सब गेडा।
मुला झर लकुम जस्तै भयो भने हो। मुस्ताङ गाइस, मुस्ताङ। अब
पहिला त थिएन।
मुला सबै। So hello guys, welcome back to my new vlog. आजको भ्लगमा स्वागत छ। त्यो गाइस, बाहिरतिर ओभर गर्मी छ। यो टिनहरू बबाल तातिर हेर्न यो टिन होइन, तुलसीपुर बजारतिर। म छतमा गएर देखाइदिन्छु तुलसीपुरको नजारा। के भन्नेस्?
देख्न सक्नुहुन्छ हामीले आँखा दिन्छौँ।
अरू
मेरो आँखा यहाँ राखेको छ।
त्यही हो गाइस, अब गाउँतिर म हिँडिदिन्छु, छतमा गएर नजारा देखाइदिन्छु एकचोटि। ओहो हो हो, ओभर गर्मी छ यहाँ चाहिँ, पुरै लास्टै पोल्छ घामले पुरै। त्यही गाइस, यो चाहिँ तुलसीपुर भयो होइन, यता बसपार्क साइड गाइस, यता मार्केट साइड। त्यही हो, अरू केही छैन। पिपल बोट, मान्छेहरू शीतल तापिरहेको छ, अरू केही छैन यहाँ। अब म चाहिँ गाउँतिर उता सुईकोटतिर हिँडिदिनु जस्तो लागिरहेको छ, कतै टक्क चिसो पानीमा नुहाउने हुन्छ नि त। ओहो हैट। सो गाइस, त्यही हो, अब हामी सुईकोटतिर निस्किसक्यौँ होइन। हामी चाहिँ अहिले कटकुयादेखि मायापुरी बाटो कस्तो त्यो कटकुयादेखि भट्टे जाने बाटो है यो चाहिँ। पुरै उकालो छ, बाइक तान्दैन। ए मायापुरी ढुङ्गै ढुङ्गा छ नि त यार। बाँदर गाइस, बाँदर मलाई कसरी हेर्छ भाइ। पुरै फेरि हामीलाई चार्न आयो अरे के बाँदर भित्र क्या। तर त्यही हो गाइस होइन, अब
बाँदर बिचकानी मार्ला भरुनुकै मार्नु त बाइक।
तर त्यही हो गाइस होइन, तल भिडियो बनाउने भन्ने मात्रै हुने रहेछ। तर भिडियो अब बनाउने टाइम भन्नाले नै नजानेर नि हो, टाइम पनि नभएर हो, त्यस्तो बनाउने त्यस्तो हुँदै हुन्न के होइन। दिनदिनै भिडियो बनाउँला, दिनदिनै बनाउँला भन्ने हुन्छ, तर त्यस्तो नहुने के हुने रहन्छ भनौँ न, जानिएन भनौँ, गाह्रो हुँदो रहेछ। त्यही हो क्या, हामी भट्टे आइसक्यौँ होइन। किन हुतीदेखि हल्का हिँडेर नै आइजान्छ यहाँ त, एउटा जङ्गल काट्ने मात्रै हो, उता चाहिँ हाम्रो गाउँ परिहाल्छ, यो चाहिँ भट्टे मात्र त्यहाँ भयो नि। अब साला यहीँ पिच छ क्या, अब के भन्ने हो र। यो चाहिँ तल अरे, बाटो चाहिँ डेन्जरै छ
उरालो छ न्युट्रल।
छ। त्यसो भए त किन तेल खर्च नगर्ने गाइस, किनभने पैसा नि हुँदैन होइन। बरु न्युट्रलमै हिँड्ने हल्का जोखिम चाहिँ हुन्छ न्युट्रलमा हिँड्दाखेरि, तर ठिकै छ, केही छैन। तर यो गराउँदाखेरि बड्डा ओभर बोल्नुपर्ने रहेछ यार, हावान्डे पुरै बोल्नुपर्ने रहेछ क्या। त्यही सिक,
नत्र पोस्ट गरे गऱ्यो भने अरूको मोबाइलमा सिधै सब्सक्राइब केही नगरेर पनि अगाडि कहिले आउँछ, भ्युज भरि आउँछ कि।
त्यही हो गाइस, भर्खर सिक्दैछु भनौँ न, युट्युब थाहा पाउँदैछु अब होइन। युट्युब नथाहा पाएर यत्तिकै गर्ने भने नि हुने रहन्छ भन्ने चाहिँ मैले बुझ्दैछु, त्यही हो गाइस। त यिनलाई मान्नै पर्छ यार। त यस्तो ठाउँमा नि बरफ पुरै बोकेर हिँडिदिने के, कस्तो गर्मीमा पुरै।
आज कहाँसम्म जान्छ यो? कहाँसम्म नजाने, कहाँ घरतिर जाने बेला यताउता
आउँदै गर्नु, आउँदै गर्नु।
त्यही हो गाइस, हामी चाहिँ अब बरफ सरफ खाँदैनौँ होइन, किनभने हामीलाई चाहिँ यस्तो विश्वास छ कि यो फोहोरबाट बन्छ भन्ने कुरा होइन। तर ठिकै छ। ओइ मुला माथिबाट गयो नि त एउटै त हुन्थ्यो के र?
यो तल्लोबाट हिँड्छ जान्छ भने हामी त्यहाँ माथिबाट त पुरै तल झर्नु
हो।
त्यो तल त्यो डाँडाबाट हिँड्छ माथि। तर माथि हेर्ने नै
त्यही डाँडो नि हामी जाने। यहाँको ठाउँको नाम के गरे? ओइ बाटो चाहिँ उयो हो भाइ। मुला झर नि लगुम जस्तो नि भयो भने हो।
लग्न त लगेको छु
तिमी मुला पछाडिबाट धगले म अगाडिबाट जान्छु। माकुरा हालिदिउँ आजकल केही हुन्न। मुला तान ब्याग तान त, ब्याग तान त।
यसैबाट गए भए जान्थ्यो क्या मान्छे चाहिँ।
उयो मुला जा। भाइ हिँड्न बड्डा। गाइस गाह्रो पऱ्यो हौ, तल झरी गयो यार।
पछाडि
ओइट गाइस निस्क्यो फाइनली। ओइट निस्क्यो गाइस, निस्क्यो। राइट यही हुन्छ क्या, दुइटा हिँड्दाखेरि चाहिँ यही हुन्छ। एक्लै आएको भए त म फर्किने हुन्थ्यो नि त, सकेको थिएन ल्याउन। बस मुला खितप्याच लाउनु पर्छ नि त अब, त्यही कुलो खन्या हुँदा केही छैन, ठिकै छ। ओइट गाह्रो छ त यार, बोका हेरौँ न, उठाएर लैजाउँ गरे। ओइट
बाटो के बनाएको
बाटो खत्तम छ यार,
नाला। अगाडि गाडी
बनाउँदै रहेछन् क्या। मुला तल कि माथि हो?
माथि तल
खोलामा आइसक्यौँ होइन, खोलामा चाहिँ सानो रहेछ पानी चाहिँ रहेछ तर सानो। ओइट छमछम पानी। ओइटमा फेरि बाटो के हो?
अब त यस्तै उकालो उकालो आउँछ।
उकालो आयो नि मुला, बाटो हेर न कस्तो छ। ओइट गाइस गाह्रो। अब चाहिँ पुरै बाटो यस्तै छ अरे के उहीँ चाहिँ, तर केही छैन, ठिकै छ। त्यो हेर न पुरै नरिवलको बुढा जस्तो के,
सेम नरिवल
सेम नरिवल जस्तै मुला। ओइ यस्तो पनि के खाने हो त। अब यहाँ एक किलोमिटर ढुवा बनाउनु पर्यो मुला, 100 रुपियाँ स्पिडमा हिँड्नु पर्यो। बाटो कस्तो छ मुला खासमा हेरौँ त मान्छे कस्तो। ओइ रन्केर हान्छ है।
हिँड्दै जाने बाटो यही हो क्या उकालो।
कहाँबाट पानी पर्छ यार।
बाटो
मुस्ताङ गाइस, मुस्ताङ।
तलका गाउँ
के त्यहाँबाट हेरौँ लाग्यो, बस्नु लाग्यो।
हेरौँ न, बर पिपल त बर पिपलै बर पिपल के वल्लो डाँडो पल्लो डाँडो जता कतै दामी बनाइदिएछन् तर हाम्रो पुर्खाहरूले। तर यहाँबाट त दामी देखियो नि बजार, त्यो बजार त होला त्यो त।
खतरा देखियो क्या।
हो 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 हो, निको बाटो त उयो हो क्या गाइस।
बाटो त होइन सही त
अह दामी सिन नि यहाँबाट देखिन्छ है। अहिले देखाउँछु मैले माथि गएर।
कस्तो पो देखिन्छ क्या झन् माथिबाट। मेन भने अलि यतातिर छ क्या
हेर न मुला उकालो कस्तो देखिन्छ यहाँबाट।
मेन। अन्त उता कतातिर अलि छैन, क्या खतरा देखियो त।
ओइ मुला सिन हेरौँ न ओभर दामी के। तर त्यो धुइरो धुइरोवाला देखिरहेको नि, पानी पर्ने हो भने यस्तो क्लियर देखिन्छ नि कुरै जोड्दै।
नत्र त अलिक बारी पनि क्या हावा पनि चल्छ
ओइ बाटो हेरौँ त, आइको क्या खतरा छ। यहाँबाट गयो भने त बेटा गयो। यस्ताबाट जाकिने हो भने त जाकियो बेटा नि
तलै खतरा सिन देखियो त एउटा तल छ एउटा बाटो कस्तो सिन छ एउटा यतातिर।
ओइ मुला बाटो खतरा यार।
तलदेखि बारी क्या मजा देखियो त क्या त्यहीँबाट हान्छ क्या तलबाट कस्तो देखिन्छ क्या।
ओइ गाइड सिन मुला तुलसीपुर त उता भयो क्या।
ए रात पहिरो त्यो
होइन मुला कहाँ रात पहिरो त्यस्तो होला क्या। हाम्रो गाउँ त कहाँ पऱ्यो?
ऊ त्यहाँ छ, ऊ त्यो हो क्या, ऊ परको त्यही हो।
हो रात पहिरो त्यो हो, त्यहाँको रात पहिरो त्यो उता तुलसीपुर भयो त।
त्यो अनि यो कते भयो माथि
तुलसीपुर त्यता भयो, यता के भन्छ क्यार्नी हो र सान्नानी, क्यार्नी हो र उकालो सान्नानी, हे सान्नानी सान्नानी सान्नानी, क्यार्नी हो र उकालो सान्नानी। कस्तो हो त यार, अन्त बाटो ओइ
खत्रै छ त।
त्यही त के यार। ए गाइस उकालो तान्दा तान्दा पातै आइसक्यो यार। तर हामी साला सानो उयो गाइस त्यहाँ कालो बाघ छ, अर्को बाघ चाहिँ अलि अलिक पर छ। खै बाघ कता हो? ए यहाँ गाइस बाघले घाँस खाइरहेको छ। बाघले घाँस खान्न भन्ने होइन, बाघले घाँस खान्छ गाइस। ओइ तर यहाँ चाहिँ यस्तै हुनुपर्ने बाटो होइन, दामी हुनु। तर यस्तोमा चाहिँ टक्क क्रस फायर हुनुपर्ने होइन, के गर्ने। ओइ तर बबालै छ बाटो गाइस। ओइ कता हो? यतै हो। ओइ गाइस त कता हो फेरि? उता हेर न त्यहाँ बारी के दामी देखियो नि, मकै त होला नि आजभोलि।
सो त्यही हो गाइस, हामी चाहिँ अहिले माथि जान लागिसक्यौँ होइन। हामी टिका सिका पूजासुजा त गर्दैनौँ, त्यही पनि तपाईँहरूलाई देखाउनको लागि जाँदैछौँ। सिन चाहिँ यस्तो दामी छ होइन, तर यहाँ टक्क सिडी सिडी गराइदिनु पर्ने हो कि होइन, बबाल हुन्छ। तर यस्तो रुखहरूमा ट्याक्कै यो चाहिँ दामी बनाएको छ बनाउनु चाहिँ ठिकै छ। त्यही हो, दामी छ, एकचोटि भिजिट गर्नु होला। माथि अहिले कस्तो हुन्छ माथि पनि देखाइदिन्छु। म चाहिँ पहिला यहाँ आएको थिएँ होइन, तर तलैदेखि फर्केको त्यो गेटदेखि भित्र छिरेको थिएन है यो, तर आज छिर्दैछु। त्यही जङ्गलको बिचमा छ तर गाइस, यहीँ हालिदिनु पर्ने हो बाइक।
यत्तिकै भए त गइजान्थ्यो।
ओके,
हिँड्नु गाह्रो हुन्छ पहिले
दामी छ नि ठाउँ के, मस्त मुला डेटिङ बस्नलाई रे।
मैले
तर म के भन्छु भनेपछि डेटिङ बस्न चाहिँ नआउनु यहाँ होइन, पानी छैन, डेटिङ बस्दा बस्दै पानी लाग्यो भने के खुवाउने, गर्लफ्रेन्डले प्यारा पानी ल्याइदेऊ भनेपछि होइन, कहाँबाट ल्याएर खुवाउने।
सुविधा छैन, त्यो भएर पहिले डेटिङबाट आउँदा पहिले पहिले पानी ल्याउनु।
त्यही भएर पहिले डेटिङमा आउनु होला, आउनु छ भने पहिले पानी सानी सबै बोकेर आउनु होला, नत्र नआउनु होला। राइट। ओहो नगर अहिले। ए गाइस दामी छ सिन चाहिँ, यो चाहिँ गेट होला।
यस्तै बनाएको ठिक
तर यस्तै बनाउनु पर्ने हो तलैसम्म, यस्तै बना छैन होइन। क्युट क्युट नानीहरू छ।
नभए त्यो
वेट, कति मोटो छ कुकुर। यो चाहिँ भवनहरू होला होइन। ओ
तर यो बनाइदिनु पऱ्यो, यो मैले बनाएको खतरनाक।
दामी छ क्या त्यहाँ चाहिँ, हेरौँ न मस्त त्रिशुल भयो। वेट,
भित्र पनि खुला नै
ल ठिक छ त। तर यहाँ बिचमा है, जङ्गलको बिचमा डाँडामा दामी छ। यिनी कुकुरहरू यहीँको हो कि हो? यिनी कुकुरहरू मुला मोटै मोटो छ। खुल्लै होला र। यो चाहिँ मन्दिर है। हा खोला
दामी छ सिन।
दामी छ क्या चाहिँ होइन। वेट, तर यस्तो सोलरहरू हाले होइन। अनि जाऊँ यता परतिर। यता के हो त बे?
बोलाउनु
यता पर यो चाहिँ मेन मन्दिर होइन।
माटो
यहाँ माथि चाहिँ मेन मन्दिर भरे होइन। अनि यस्तो चाहिँ बल हान्छ अरे खसीहरू, के बोकाहरू, के खसी भन्दा नि बोकाहरू के के काट्छ अरे। हामी खासमा चाहिँ उतै डाँडैतिर डुल्ने भनेर आएको थियौँ। अब त्यहाँ आइसकेपछि अब यहाँ हजुरहरूलाई मन्दिर पनि देखाइदिउँ भनेर होइन। यो चाहिँ बल हान्ने ठाउँ अरे होइन। अरू फरक हो, तर खासमा यहाँ चाहिँ सुईकाेट भन्ने यो है। प्यानलहरू लगाएर रहेछ, सोलर प्यानलहरू। यो चाहिँ सोसुवा पनि भर्याङ होला। गेट लगाइदेऊ है, आऊ जाऊँ। तर होइन यहाँ चाहिँ यो छ नि, यो जुन भवन, यो घरमा चाहिँ पहिला यहाँ मान्छे बस्थे अरे होइन। अनि पछि देवी आएर, यहाँ चाहिँ देवी आएर त्यसपछि के गरे, यहाँ नबसो, यहाँ हामी बस्छौँ, अनि के गरे हामी धनी बनाइदिन्छौँ, अन्तै गएर बसौँ भनेर जस्तो राति सपनामा आएर देवी आएर भनिसकेपछि गरे यहाँका मान्छेहरूले छोडेर गए हुन् रे के। त्यो कहानी चाहिँ अब सत्य हो कि के हो, अब हामीले खोजी गरेर आएनौँ, जस हामीले सुनेको, हामी सानैमा सुनेको भनौँ न, त्यही हो होइन, त्यही हो गरेर के त्यो इन्ट्रेस्ट छ मतलब त्यस्तो हामीले अब फिक्सै हो भन्न चाहिँ सके त्यो थाहा पाएनौँ कि, तर चाहिँ हो अरे।
सुन्ने हो, नेपालले सुने के हो?
त्यही हो गाइस, अब हामी फर्किन लागिसक्यौँ होइन, अब फर्किन लागिसक्यो। मन्दिर कुनको केही भनेन भन्नु होला। यो चाहिँ सुन्दरा देवीको मन्दिर हो है, खासमा सुन्दरा देवीको मन्दिर हो, देवी भनौँ न, देवीको मन्दिर हो सुईकाेट। त्यही हो गाइस, एकचोटि भिजिट गर्नु होला होइन, चाडपर्वको बेला आए हुन्छ। हामी चाहिँ अब यत्तिकै हिँड्दिउँ न त भनेर यहाँ खासमा यहाँ आउने प्लानै थिएन, उतै डाँडासम्म थियो होइन, अनि हामी यहाँ मन्दिरसम्म आइपुग्यौँ। तर यहाँ सिँढीहरू हुने हो भने टक्क मस्तको हुन्थ्यो है। तर त्यहाँ दामी, तर ठाउँ त दामी छ कि नि, यहाँ देखिन नआएको हो कि ऊ त्यहाँ बारी छ यार, दामीका गाडी छ यहाँ। दामी चिसो छ क्या ठाउँ, तर पुरै मस्तको। अह हावा लाग्छ होइन, कुल कुल। सो गाइस, हामी चाहिँ माथिबाट नि फर्किसक्यौँ होइन, अनि टक्क दामीको ठाउँ छ यतातिर चाहिँ। या विट मस्तको छ कि त्यहाँ बस्ने ठाउँ चाहिँ। विट यो छ तल साइडमा।
सो गाइस, यहाँ चाहिँ एकदम बबाल छ होइन, एकदम मस्तको हावा चलिरहेको छ। तर यहाँ बसेर उता देखाइदियो होला, दामी सिन छ क्या यहाँबाट चाहिँ, दामी ल्याकको देखिन्छ होइन।
कस्तो मजाको ठाउँ छ होइन, तर मजा बेग्लै हुन्छ क्या यहाँ आइसकेपछि।
चाहिँ अहिले घर पनि आइसकेँ, ओभर टाउको दुखिरहेछ। अनि मैले चाहिँ आफ्नो साउन्डमा एकदम प्रब्लम, एकदम समस्या भेटाएँ होइन, एकदम सानो सुनिने त्यो उसको मोटो भएको पनि ख्यार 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 आइरहेछ। त्यही हो गाइस, अर्को भिडियोमा चाहिँ म एकदम साउन्डलाई एकदम ध्यान दिएर गराउँछु होइन। त्यही हो गाइस, thanks for watching होइन। सबैले एक एक सेयर गरिदिनु होला, एकदम सब्सक्राइब गरिदिनुहोस्। So thanks for watching guys, अर्को भिडियोमा भेटौँ।